नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को पाठ्यक्रममा समावेश गरिएको व्याकरणको विषय वाच्य र वाच्य परिवर्तन पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है। त शीर्षक रहेको छ वाच्य परिवर्तन। त आज हामी यस अन्तर्गत रहेर कर्तृवाच्यबाट कर्मवाच्य कसरी परिवर्तन गर्ने अनि कर्तृवाच्यबाट भाववाच्य कसरी परिवर्तन गर्ने भन्ने कुराको चर्चा गर्नेछौँ। पहिलो शीर्षक 1 नम्बर भनौँ, कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्ने भन्ने कुरा गर्छौँ। त म सबैभन्दा पहिला केही उदाहरण देखाउँछु, हेर्नुहोस् है। त मैले यहाँ केही उदाहरणहरू देखाएँ, हेर्नुहोस् त। राम गीत सुन्छ, उसले आकाशमा चराहरू देख्यो। ग नम्बरमा सिकारीले मृगहरू लखेट्यो, ठुलाले भनेको मान, उनीहरूले किताब किनुन् र अन्तिम च नम्बरमा रहेको छ म काम गरौँला। यहाँ मैले केही उदाहरणहरू देखाएँ। पहिला कुरा त हामीले के बुझ्नु पर्यो भने कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा यहाँ प्रयुक्त क्रियापदहरू सकर्मक क्रियाबाट बनेका क्रियापदहरू हुन्। यिनले कर्मको अपेक्षा गरेका छन्, त्यही कारणले गर्दा यिनलाई हामीले कर्मवाच्य बनाउँदैछौँ। यो कुरा त मैले अघिल्लो श्रृङ्खलामा पनि व्यापक कुरा गरेको छु। त्यसैले म अब सिधै कर्मवाच्य कसरी बनाउने भन्ने विषयमा कुरा गर्दैछु र म यहाँ गरेर पनि देखाउँछु। त प्रयुक्त मैले जति पनि उदाहरण देखाएँ यी सबै वाक्यहरू कर्तृवाच्यका हुन्। ती पनि कस्ता? सकर्मक क्रियाबाट बनेका कर्तृवाच्य हुन्। त्यसो भए अब यिनलाई परिवर्तन गरौँ है त, कसरी हुन्छ हेरौँ है। ल हेर्नुहोस् त, म यहाँ परिवर्तन गर्दैछु। राम गीत सुन्छ। अब यसलाई परिवर्तन गर्दा रामद्वारा गीत सुनिन्छ। यसलाई मैले कर्मवाच्यमा परिवर्तन गरेँ। यसै गरी तल्लो वाक्य हेर्नुहोस्। अब यसमा कर्ता राख्न पनि सकिन्छ, कर्ता नराख्न पनि सकिन्छ। यदि कर्ता राख्ने हो भने कर्तामा हामीले द्वारा लगाउनु पर्छ है। त्यो कुरा अहिले म नियम लेखाउँदा कुरा गर्नेछु। राखेर हेरौँ। ऊद्वारा आकाशमा चराहरू देखिए। हेर्नुहोस् है कसरी परिवर्तन हुँदो रहेछ, यो कुरा विचार गर्नुहोला, यहाँ हेर्दै जानुहोस्। यसै गरी ग नम्बरको प्रश्नमा के हुन्छ होला त हेर्नुहोस् त, सिकारीले मृगहरू लखेट्यो, के होला? कर्ता राख्ने भए सिकारीद्वारा मृगहरू भन्नुहोस् त के हुने भयो? लखेटिए। यसै गरी ठुलाले भनेको मान, अब यसमा के होला? यसमा कर्ता लुप्त छ, ठुलाले भनेको मानियोस्। यसै गरी ङ नम्बरको प्रश्नमा के हुन्छ होला हेर्नुहोस् त, उनीहरूले किताब किनुन्। अब कर्ता राख्ने भए उही नै हो कुरा, उनीहरूद्वारा किताब किनियोस्। यसै गरी अन्तिम प्रश्न छ हेर्नुहोस्, म काम गरौँला, के होला हेर्नुहोस् त, मबाट अथवा म द्वारा काम गरिएला। यसरी हामीले यहाँ प्रयुक्त वाक्यहरूलाई कर्तृवाच्यबाट कर्मवाच्य बनायौँ। त्यसो हो भने कर्मवाच्य कर्तृवाच्यबाट कर्मवाच्य बनाउँदा के के काम गरिँदो रहेछ त? अब अलिकति नियमका कुरा गरौँ है, यसले हामीलाई अझ बुझ्न स्पष्ट सजिलो बनाउनेछ। त के के गरियो त, अब त्यतातिर लागौँ है त। म नियम भन्छु यहाँनिर है, मैले यही प्रस्तुत गरेका उदाहरणहरूबाट के के काम गरियो त त्यो आधारले यहाँ म बताउन गइरहेको छु। त ल भन्नुहोस् त, एक नम्बरमा हामीले के गरिएको होला हेर्नुहोस् त, के गरियो? राम गीत सुन्छमा हामीले सबैभन्दा पहिला के गरियो? राम यहाँ कर्ता हो होइन त, कर्ता हो। कर्तामा हामीले के लगाइयो? द्वारा लगाइयो। अथवा कर्तालाई हामीले नराख्न पनि सकिन्छ, गीत सुनिन्छ पनि हामी बनाउन सकिन्छ। किन यस्तो भएको होला एकचोटि सोच्नुहोस् त। किनभने राम गीत सुन्छ भन्ने जुन यहाँ सुन्छ भन्ने क्रियापद छ, यो क्रियापद हामीले राम यो कर्तालाई हेरेर प्रस्तुत गरिएको, तर प्रयुक्त सुनिन्छ भन्ने क्रियापद कर्मलाई हेरेर हामीले यहाँ परिवर्तन गरिएको। भन्नुको तात्पर्य कर्मवाच्यमा कर्ता गौण हुन्छ, कर्ताको खासै महत्त्व हुँदैन, त्यहाँ कर्मको महत्त्व हुन्छ है त। ल, त्यसैले एक नम्बरमा हामीले के गरियो? कर्तामा द्वारा वा बाट लगाउने अथवा वा हटाउन सकिने, होइन त है, पहिलो नम्बर। अब दोस्रो नम्बरको कुरा गरौँ। अब दोस्रो नम्बरमा हामीले के गरियो त? ल भन्नुहोस् त, हेर्नुहोस् त, यहाँ चराहरू छ। दोस्रो प्रश्नमा चराहरू बहुवचन छ, हामीले क्रियापद पनि यहाँ बहुवचन बनायौँ। भन्नुको तात्पर्य ल कर्म हेरेर क्रियापद परिवर्तन गर्ने भन्नुको तात्पर्य कर्म एक वचनको छ भने क्रियापद पनि एक वचन, जस्तै गीत यहाँ एक वचन छ पहिलो वाक्यमा हेर्नुहोस्, हामीले सुनिन्छ क्रियापद एक वचनको बनायौँ। चराहरू यहाँ बहुवचन छ दोस्रो वाक्यमा, अथवा तेस्रो वाक्यमा हेर्नुहोस् ग नम्बरमा मृगहरू बहुवचन छ, हामीले यहाँ क्रियापद पनि बहुवचनै बनायौँ है। त्यसो भए नम्बर 3 मा के गर्यौँ त अब हामीले? ल भन्नुहोस् त, ल भन्नुहोस् त, 3 नम्बरमा हामीले के गर्यौँ? कर्म हेरेर क्रियापद परिवर्तन गर्ने पनि भन्यौँ। अनि महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, सुन्छको सुनिन्छ यहाँ ई आएको छ, देखेको देखिए आयो, ल हेर्नुहोस् यहाँ ई प्रत्यय आयो, लखेटिएमा ई प्रत्यय आयो, मानियोसमा ई प्रत्यय आयो है। यसै गरी ग नम्बरमा क्रियापदमा ई प्रत्यय थप्ने, ई प्रत्यय थप्ने, होइन त? पक्कै पनि। यसै गरी 4 नम्बरमा के गरिएको होला ल भन्नुहोस् त। हेर्नुहोस्, हामीले यहीँ हेरेर भन्ने हो, कर्म हेरेर पनि परिवर्तन गरियो क्रियापद बहुवचन है। कर्म एक वचन भए क्रियापद पनि बहुवचन बनाउनु पर्दो रहेछ। कर्म एक वचन भए क्रियापद पनि एक वचन बनाउने, अनि कर्म बहुवचन भए क्रियापद पनि बहुवचन बनाउने है। दोस्रो उदाहरणले यो कुरा, दोस्रो नियमले यो कुरा भनेको छ। यसै गरी चौथो नम्बरमा के हुन्छ होला हेर्नुहोस् त। चौथो नम्बरमा दिइएको वाक्य हेर्नुहोस् त, यहाँ सुन्छ सामान्य वर्तमान काल हो, सामान्य वर्तमान काल नै बनाइयो। लखेटियो भूतकाल हो, सामान्य भूतकाल हो, लखेटियो भूतकाल नै बनाइयो। दिइएको वाक्य जुन कालमा छ त्यही कालमा बनाउने। भन्नुको तात्पर्य वर्तमान काल छ भने वर्तमान काल नै बनाउने, भूतकाल छ भने भूतकाल नै बनाउने, अपूर्ण छ भने अपूर्ण नै बनाउने, तर यी प्रत्यय थप्ने है। ल, वाक्य कर्तृवाच्य जुन काल र पक्षमा छ त्यही काल र पक्षमा राख्ने भनौँ है त। यो भनेको त बुझ्नुभयो नि। भन्नुको तात्पर्य दिइएको वाक्य यदि वर्तमान कालमा छ भने भाववाच्य बनाउँदा अथवा कर्मवाच्य बनाउँदा त्यसलाई पनि के बनाउने त? वर्तमान काल नै बनाउने। भन्नुको तात्पर्य जुन कालमा छ त्यही नै बनाउने है त। यसै गरी मैले यहाँनिर लेख्छु, हेर्नुहोस् के हुन्छ होला त 5 नम्बरमा। ल भन्नुहोस् त 5 नम्बरमा। अब यहाँनिर सम्झिनुपर्ने कुरा के छ भने हेर्नुहोस् त, यहाँ प्रयुक्त मान भाव अन्तर्गत पक्कै पनि आज्ञार्थ हो। अनि किनुन के हो त भन्नुहोस् त? किनुन इच्छार्थको हो। र गरुला के हो त? सम्भावनार्थको। यिनमा कस्ता कस्ता प्रत्यय लगाउँ त अलिकति यसको कुरा गरौँ। यसमा सम्झिनुपर्ने कुरा के छ भने आज्ञार्थ अनि इच्छार्थ थक्का वाक्य यदि कर्तृवाच्यमा छन् भने है, यी वाक्यमा हामीले सम्झिनुहोला एकवचन र बहुवचनमा क्रमशः इयोस एकवचनमा र बहुवचनमा इयुन प्रत्यय लगाउने, नबिर्सिनु होला है। यो एकवचनमा, यो एकवचनमा अनि यो बहुवचनमा। अनि यसै गरी सम्भावनार्थकको वाक्यमा यदि वाक्य छ भने यसमा क्रमशः एकवचनमा इएला र बहुवचनको वाक्यमा भन्नुहोस् त के होला? इएलान। जस्तै हेर्नुहोस् त, यहाँनिर भर्खरै मैले 6 नम्बरको जुन उदाहरण दिएको थिएँ, म काम गरौँला, यो कस्तो हो त? सम्भावनार्थको है, यो सम्भावनार्थक हो। त यहाँनिर सम्भावनार्थको यो गरुला भन्ने क्रियापद, त यहाँ हामीले के लगायो हेर्नुहोस् त, इएला प्रत्यय लगाइयो। ल हेर्नुहोस्, एक वचन भएर म कामहरू गरुला यदि भएको भए के हुन्थ्यो होला भन्नुहोस् त। यहाँ यदि हामीले एक कामलाई बहुवचन बनाएको भए मबाट कामहरू गरिएलान् हुन सक्थ्यो है त। यसरी हामीले कर्तृवाच्यबाट कर्मवाच्य बनाउन सक्छौँ। त यसरी हामीले कर्तृवाच्यबाट कर्मवाच्य बनाउन सक्छौँ है। त मैले यहाँनिर उदाहरणहरू पेश गरेँ र ती उदाहरणलाई आधार मानेर मैले यहाँ केही नियमहरू बनाउने प्रयास गरेँ। यी नियमहरूलाई हेर्नुहोला, रूप परिवर्तन गर्नुहोला है। ल, अब त्यसो हो भने कर्तृवाच्यबाट भाववाच्य कसरी परिवर्तन गर्ने त? कस्ता वाक्य भाववाच्यमा परिवर्तन हुन्छन्, कस्ता किसिमका कर्तृवाच्य भाववाच्यमा परिवर्तन हुन्छन्, अब त्यतातिर लागौँ है त। कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन। त हामीले भर्खरै कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गऱ्यौँ, अब हामीले भाववाच्यमा परिवर्तन गर्दैछौँ। त म यसमा पनि केही उदाहरण देखाउँछु, लागौँ त्यतैतिर। क नम्बर भनौँ। त हेर्नुहोस् त, मैले यहाँ केही नमुनाहरू पेश गरेँ। म त आज निदाएछु पहिलो नम्बर, ख नम्बरमा हामी बिहान बेलुका डुल्छौँ, अनि ग नम्बरमा तपाईँ आज निकै थाक्नु भएको छ, अनि घ नम्बरमा उनीहरू मन्दिर जाउन्। त प्रयुक्त यहाँ जति पनि क्रियापदहरू छन्, निदाएछु, डुल्छु, थाक्नु भएको छ, जाउन्, यी सबै क्रियापदहरू अकर्मक क्रियाबाट बनेका कर्तृवाच्य हुन्। त्यसैले यिनलाई हामीले कर्मवाच्य बनाउन सक्दैनौँ, किन यहाँ कर्म नै छैन। जहाँ कर्म छैन त्यहाँ हामी कर्मवाच्य बनाउन सक्दैनौँ। त यिनलाई हामीले भाववाच्य बनाउँछौँ र भाववाच्य क्रियापदको भावलाई हेरेर यहाँ हामीले परिवर्तन गर्छौँ। लागौँ है त कसरी परिवर्तन गर्छौँ, म त्यो देखाउन चाहन्छु। जस्तो पहिलो नम्बरमा हेर्नुहोस्, म त आज निदाएछु है, आज निदाइएछ परिवर्तन गरियो हामीले है। तल्लो वाक्यमा हेर्नुहोस्, कर्ता नराखे पनि हुन्छ, कर्ताको कुनै महत्त्व रहँदैन, त्यही भएर मैले कर्ता राखिनँ। बिहान बेलुका के हुन्छ होला? डुलिन्छ। ल हेर्नुहोस्, तपाईँ आज निकै थाक्नु भएको छ। हेर्नुहोस्, अब यसमा आज निकै थाकिएको छ। अनि अन्तिम वाक्यमा उनीहरू मन्दिर जाउन्, के होला? मन्दिर गइयोस्। यसरी हामीले अकर्मक क्रियाबाट बनेका कर्तृवाच्यलाई हामीले कर्मवाच्य बनाएर यहाँ हेऱ्यौँ, मैले नमुना पेश गरेँ। अब यसो सरसर्ती हेर्दा कर्मवाच्य र भाववाच्यमा के फरक होला त? हेर्नुहोस् त, एकचोटि फरक छुट्याउन सक्नुहुन्छ? ल सोच्नुहोस् त एकचोटि के हुन्छ होला। निसन्देह कर्मवाच्यमा कर्म हेरेर हामीले क्रियापद परिवर्तन गर्छौँ हैन? कर्म बहुवचन भयो भने क्रियापद पनि बहुवचन हुन्छ, तर भाववाच्यमा क्रियापद कहिले पनि बहुवचन हुँदैन है। सबै नियमहरू तिनै हुन्। हामीले कर्ता राख्ने हो भने पाट अथवा द्वारा लगाउने हो अथवा कर्ता हटाउन सकिन्छ। त्यसै गरी अघिल्लो मैले यहाँ जुन नियम देखाएको थिएँ तपाईँहरूलाई, हेर्नुहोस्, अब क्रियापदमा यी प्रत्यय लगाउने कुरा हामीले भाववाच्यमा पनि गर्छौँ। कर्तृवाच्य जुन काल र पक्षमा छ हामीले यो त्यसमा पनि लागू गर्छौँ। अनि आज्ञार्थकको सन्दर्भमा, इच्छार्थक अनि सम्भावनार्थकको सन्दर्भमा मैले जुन जुन इयोस, इउन, इएला र इएलान एक वचन र बहुवचनका कुरा गरेका थिएँ, सबै कुराहरू हामीले भाववाच्य परिवर्तन गर्दा पनि गर्छौँ। तर केही कुराहरू फरक छन्। के छन् त फरक हेर्नुहोस् है, म देखाउन चाहन्छु। जस्तै नियम भनौँ, कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा क्रियापद सधैँ, हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा छ, सधैँ एकवचन पुल्लिङ्गी, मैले यहाँ फरक देखाउनका लागि यसो गर्दैछु, हेर्नुहोस् है, अनि सामान्य आदर र तृतीय पुरुषको हुन्छ है। यहाँ केही कुराहरू महत्त्वपूर्ण रहे, के के कुराहरू रहे त हेर्नुहोस् त, म एकचोटि यिनलाई रेखाङ्कन गर्न चाहन्छु। एक वचन हुन्छ अरे क्रियापद, अनि पुल्लिङ्गी पनि हुन्छ अरे, अनि सामान्य आदर पनि हुन्छ अरे, अनि तृतीय पुरुषको हुन्छ अरे। के भनेको होला हेर्नुहोस् त, सधैँ जस्तो सुकै अवस्थामा पनि हो। ल हेर्नुहोस् त, जस्तो म त आज निदाएछु, म यहाँ के छ? प्रथम पुरुषको कर्ता छ। हेर्नुहोस् त, म हामीले मलाई हेरेर यहाँ निदाएछु बनायौँ, तर यहाँ आएर के भयो? तृतीय पुरुषको क्रियापद भयो, निदाइएछ। ल हेर्नुहोस् है त, हो तपाईँ आज निकै थाक्नु भएको छ, उच्च आदर हो, तर थाकिएको छ, हामीले यहाँ के बनायौँ? सामान्य आदरको क्रियापद बनायौँ। हेर्नुहोस् त, हो। ल जस्तै यहाँ अर्को पनि एउटा उदाहरण देखाउँछु म, हेर्नुहोस्। यो कुरालाई स्पष्ट पार्न खोजिरहेको छु मैले पुल्लिङ्गीलाई, ङ नम्बर भन्छु म यहाँनिर। हेर्नुहोस्, बहिनी राम्रो नाचिन्। ल हेर्नुहोस्, नाच धातु अकर्मक क्रिया हो, त्यसैले यो अकर्मक क्रियाको कर्तृवाच्य हो। अब यसलाई भाववाच्य बनाउँदा के हुन्छ होला? ल भन्नुहोस् त, राम्रो नाचियो, नाचियो। त क्रियापद हामीले के को प्रयोग गरौँ? हेर्नुहोस् त, हामीले भनेका छौँ क्रियापद सधैँ पुल्लिङ्गी हुन्छ। अथवा भाइ राम्रो नाच्यो, के हुन्थ्यो होला? राम्रो नाचियो नै हुन्थ्यो। त्यसैले यहाँ प्रयुक्त क्रियापद पुल्लिङ्गी हो है त। यसैले यसलाई अझ स्पष्ट पार्न म तपाईँहरूलाई अर्को एउटा उदाहरण पनि देखाउँछु, हेर्नुहोस् है। त मैले यहाँ एउटा वाक्य लेखेँ, खुब हाँसियो है। त खुब हाँसियो कस्तो, कुन वाच्य एकचोटि चिन्नुहोस् त है। खुब हाँसियो, हाँस धातु अकर्मको, त्यसैले प्रयुक्त वाक्य भाववाच्य हो, भाववाच्य हो है। अब यसलाई हामीले कर्तृवाच्य कसरी बनाउने त? ल हेर्नुहोस् है त, म यहाँ बनाएर देखाउँछु तपाईँहरूलाई। त मैले यहाँ केही वाक्यहरू टिपेँ, हेर्नुहोस् त, म यहाँ अझ स्पष्ट पारिदिइहाल्छु, म देखाउन चाहन्छु। त प्रयुक्त वाक्यहरू यहाँ कर्तृवाच्य हुन्। हेर्नुहोस् त, दिएको एउटा भाववाच्यबाट हामीले कर्तृवाच्य यति धेरै वाक्यहरू बनाउन सकिन्छ। त सबैको अर्थ के आयो त? आखिर भाववाच्य बनाउँदा यति धेरै वाक्यहरूको, म खुब हाँसेँ, हामी खुब हाँस्यौँ, त खुब हाँसिस, तपाईँ खुब हाँस्नुभयो, ऊ खुब हाँस्यो अथवा हाँसी, उनीहरू खुब हाँसे, राम खुब हाँस्यो अथवा सीता खुब हाँसी है, आमा हाँस्नुभयो, जति पनि वाक्यहरू यहाँनिर प्रयुक्त छन् यी वाक्यको भाववाच्य खुब हाँसियो हुँदो रहेछ। यसैले अघि भर्खरै मैले बताएको नियम, कर्तृवाच्यबाट भाववाच्य बनाउँदा क्रियापद सधैँ एकवचन है, क्रियापद सधैँ, अघि भर्खरै मैले प्रस्तुत गरेको थिएँ, क्रियापद सधैँ भन्नुहोस् त के हुने भयो? एकवचन अनि पुल्लिङ्गी, त्यसपछि सामान्य आदर, सामान्य आदर, अनि अन्तिम भन्नुहोस् त के होला? तृतीय पुरुषको, तृतीय पुरुषको हुँदो रहेछ। तर कर्मवाच्यमा त फरक पर्छ, क्रियापद फरक पर्छ। अब कर्म बहुवचन भए हामीले क्रियापद पनि बहुवचन बनाउँछौँ, तर यहाँ सधैँ एकनास रहन्छ। यति कुरा हामीले बुझ्न जरुरी छ है त। यसै गरी म अर्को पनि एउटा नमुना देखाउँछु। कर्तृवाच्यबाट कर्मवाच्य पनि परिवर्तन गर्न सक्छौँ, कर्तृवाच्यबाट कर्मवाच्य पनि बनाउन सक्छौँ, तर कर्मवाच्यबाट भाववाच्य र भाववाच्यबाट कर्मवाच्य हामी बनाउन सक्दैनौँ है। परीक्षाको दृष्टिकोणले पनि यो कुरा बुझ्न जरुरी छ। हामीलाई कर्तृवाच्यबाट कर्मवाच्य बनाऊ भन्न सक्ला अथवा भाववाच्य दिएर कर्तृवाच्य बनाऊ भन्न सक्ला, हामीले परिवर्तन गर्न सक्छौँ। यति धेरै आधारहरू रहन सक्दा रहेछन्, हेर्नुहोस् है त। यहाँ प्रयुक्त मैले जुन भर्खरै एउटा नमुना पेश गरेँ यो बुझ्न जरुरी छ। यसै गरी अर्को पनि एउटा उदाहरण हेरौँ न। जस्तो प्रश्न रह्यो, बाघहरू देखिए, के देखिए? बाघहरू देखिए। त यहाँ प्रयुक्त यो वाक्य के हो त? पहिला हामीले चिनिहालौँ। प्रयुक्त वाक्य कर्मवाच्यको एउटा नमुना हो, यहाँ कर्ता छैन, कर्मवाच्यको एउटा नमुना हो है। अब यसलाई कर्तृवाच्य कसरी बनाउने त? ल हेर्नुहोस् है त, म नमुना देखाउँछु। यो पनि उयो सजिलो छ, यसका पनि हामीले धेरै बनाउन सक्छौँ। त मैले हेर्नुहोस् त, प्रयुक्त बाघहरू देखिए भन्ने वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा हामीले यति धेरै वाक्यहरू बनाउन सक्दा रहेछौँ। हेर्नुहोस् त, मैले बाघहरू देखेँ, हामीले बाघहरू देख्यौँ, उसले बाघहरू देखी, उसले बाघहरू देखी, पर्यटकले बाघहरू देखे, आमाले बाघहरू देख्नुभयो, सीताले बाघहरू देखिन्। हामीले जसरी पनि बनाउन सक्छौँ, किनकि यहाँ कर्ता लोप भएको छ, यहाँ कर्ता छैन। यदि कर्ता भएको भए के भएर आउँथ्यो? बाट अथवा द्वारा लागेर आउँथ्यो। ठिक छ। यसरी हामीले कर्मवाच्य र अघि भर्खरै मैले प्रस्तुत गरेको भाववाच्यबाट कर्तृवाच्यहरू बनाउँदा हामीले जुन मैले भर्खरै अघि नियमहरू लेखाएँ ती नियमहरूलाई ठिक ठिक उल्ट्याउने। के के गर्ने त म भन्छु है त। पहिला म यो जोड्न चाहन्छु के के गर्नु पर्दो रहेछ त, एकचोटि हेरौँ त। कर्तृवाच्य है त, यहाँ प्रयुक्त यी सबै के भए त कर्तृवाच्यका यहाँ नमुनाहरू मैले भर्खरै पेश गरेँ है, यी कर्तृवाच्यका नमुनाहरू। ल अब एकचोटि हेर्नुहोस् है, कर्मवाच्यबाट यदि कर्तृवाच्य परिवर्तन गर्ने भनेको छ भने सबैभन्दा पहिला कर्ता हेर्ने। यदि कर्ता छ भने त्यहाँ बाट अथवा द्वारा लाग्छ, त्यो बाट अथवा कर्तालाई हटाएर हामीले ले विभक्ति लगाउने। ल हेर्नुहोस् यहाँ हामीले लगायौँ है, यी ले विभक्ति लगायौँ है। अनि यदि छैन भने हामीले नयाँ कर्ता थप्ने, नयाँ कर्ता थप्ने सन्दर्भमा जे पनि थप्न सकियो। ल हेर्नुहोस्, यी थप्ने आधारले यति धेरै हामीले बनाउन सकेको अवस्था हो है, थप्ने र कर्तालाई हेरेर क्रियापद परिवर्तन गर्ने। हेर्नुहोस् मैले देखेँ, हामीले देख्यौँ, परिवर्तन गर्ने। अर्को कुरा, दिएको कर्मवाच्य अथवा भाववाच्य जुन कालमा छ, प्रयुक्त देखिए भूतकालमा छ र हामीले यहाँ पनि भूतकाल नै बनाउने। यति कुरा गरिसकेपछि कर्तृवाच्य पुरा हुन्छ है त। यो कुरा हामीले सम्झिनुपर्छ। त आज पाठको हामी अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म जाँदा जाँदै केही गृह कार्य दिन चाहन्छु। गृह कार्य कोष्ठकमा दिइएको सङ्केतका सहायताले वाच्य परिवर्तन गर्नुहोस्। अब हेरौँ, कथाहरू लेखिन्थे, कर्तृवाच्य बनाउने यसलाई। यी पुस्तकहरू आजै पढिउन्, यसलाई पनि कर्तृवाच्य बनाउने। बुबा हामीलाई पिट्नुहुन्थ्यो, यसलाई कर्मवाच्य बनाउने। आलोक रातभरि रोएको थियो, यसलाई भाववाच्य बनाउने। त यति मैले गृह कार्य दिएको छु, हेर्नुहोला र यो गृह कार्य गर्नुहोला। त्यस्तो कुनै समस्या सल्लाह सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@tiarwak.edu.np। हस्त धन्यवाद।